नमस्ते, म पुरन थारु, बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रको प्रमुख तथा सञ्चालक। कान स्वास्थ्य सम्बन्धी नेपालगन्जमा अझै अन्य ठाउँ पनि छ, तर फुलटेकरामै किन हुनुपर्छ भन्ने पनि मैले अझै महसुस गरेको छु। र यो केन्द्रको स्थापनाको प्रमुख उद्देश्य भनेको के हो भने गाउँ गाउँमा लुकेका र गाउँघरमा रहेका निम्न वर्गका अथवा मध्यम वर्गका जुन उहाँले सेवाबाट वञ्चित रहनु भएको छ, ती सेवालाई पर्याप्त रूपमा सुलभ तरिकाले सस्तो रूपमा प्रवाह गर्नको लागि यो बागेश्वरी कान स्वास्थ्य फुलटेकरामा राख्नुपर्छ भन्ने महसुस भएको छ। र कानको यहाँ स्पेसिफिक एउटा जनमानसमा के छ भने अहिले कुनै पनि उपचार सम्बन्धित डाक्टरले खोज्ने अवस्था छ, कानको कानकै, दाँतको दाँतकै। र हिजोको दिनमा के थियो भने इन जेनरलमा कहाँ छ भन्ने कुरा जान्थे, तर अब कानकै उपचार भएको हुनाले अब कानको राम्रो उपचार हुन्छ भन्ने महसुस गरेर बागेश्वरीमा नै कानको उपचारको लागि बिरामीहरू दिन प्रतिदिन आउने हुन् गरिराखेको अवस्था छ। र कानसँग सम्बन्धित पनि जुन अरू समस्याहरू छ, जस्तै घाँटीका कुराहरू आउँछ त्यसैसँग जोडिएको, र दाँतका पनि केही कानको उपचार गर्ने क्रममा दाँतका पनि केही समस्याहरू, दाँतले गर्दाखेरि कानमा समस्या भएको ती समेत पहिचान गर्ने भएको हुँदा बागेश्वरीमा नै कानकै उपचारको लागि बिरामी आउने कुराहरू अलि दिन प्रतिदिन बढ्दो कुराहरू भइराखेको अवस्था छ।